निकै छ। अब यो क्षेत्र चाहिँ माथि डाँडादेखि यता मुनि चाहिँ अलिकति राम्रो भिरालो भिरालो होइन, पानीहरू पनि नजम्ने होइन, अलिक।
हजुर, अँ,
बिरुवा रोप्नु मात्रै भएन क्या, यसलाई चाहिँ अलिकति संरक्षण गरेन भने चाहिँ अर्थै नहुँदो रहेछ।
सुरक्षित पनि गर्नु पर्यो। यहाँ फेरि चरनको लागि गाई बस्तु बाख्रा पनि छिर्छन् कि कस्तो छ?
छिर्छन् नि, किन अब
आज नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिले 44औं बीपी स्मृति दिवसको अवसर पारेर आज यो धरान 5 को आप्टारमा जुन सामुदायिक वनमा जुन फलफुल वृक्षारोपण फलफुल र जुन कार्यक्रम आयोजना गरेको छ, यसका लागि
पार्टीले गर्ने कार्यक्रममा चाहिँ प्राय म्याक्सिमम चाहिँ अब चुनाव नजिकिँदैछ, यसरी नेताहरूले चाहिँ अब अनेक किसिमको नाटक फन्डाहरू ल्याउन थाले भन्छन् नि।
हजुर होइन, त्यसमा त अब बिल्कुलै हामी सहमति छैन। किन
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत गर्दै आज चाहिँ हामी यो धरान ५ को यो आप्टार भन्ने स्थानभन्दा केही माथि चाहिँ यो वृक्षारोपण कार्यक्रममा आइसकेका छौँ र आजको विशेष कार्यक्रम चाहिँ यो वृक्षारोपण कार्यक्रम चाहिँ नेपाली कांग्रेस धरान ५ द्वारा चाहिँ आयोजना गरिएको छ र उहाँहरूले यसरी चाहिँ आज यो जङ्गलको खाली भागतिर चाहिँ वृक्षारोपण गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरू आज यो ठाउँमा आइसक्नु भएको छ र हामी पनि उहाँहरूलाई आज पछ्याउँदै यो ठाउँसम्म आइसकेका छौँ र आजको वृक्षारोपण कार्यक्रम चाहिँ के कस्तो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला।
अब यो सुरुवात हो, अर्कोचोटि बृहत् भेला भएर गर्नुपर्छ क्या।
र उहाँहरूले वृक्षारोपणको काम चाहिँ सुरु गरिसक्नु भएको छ।
होइन, त्यो झारहरू चाहिँ मास्दा हुन्छ, हुन्छ त्यतिमा त हुन्छ, वारिदेखि आरी हुन्छ होला यतिकै त।
अलिक खन्नुपर्छ दाइ,
अझ गएर भन्नु
माथि रोप्यो भने त मरिहाल्छ क्या।
कतिवटा बिरुवा छ? 45 वटा।
धेरै छ दाइ, लगभग 60वटै पुग्छ होला, पछिदेखि थप्यो भने।
तलबाट ल्याउनु पर्ने थियो नि त्यो।
बिरुवा उही रोयो अरे क्या, सफारी बोक्नु जानुपर्ने अरे।
कहाँ?
ल दर्शक महानुभावहरू, अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ यो वृक्षारोपण कार्यक्रम चाहिँ आज यो आँपटार भन्दा केही मासतिरको भागमा चाहिँ सञ्चालन भइरहेको छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर ५ पर्छ यो सम्पूर्ण एरिया चाहिँ। र आज यहाँ चाहिँ विभिन्न किसिमको बोट बिरुवाहरू चाहिँ उहाँहरूले लगाइराख्नु भएको छ।
आउनु भनेको फेरि माथि केटाहरूलाई पुऱ्याएर फेरि छोडेर
ल, यसरी चाहिँ
यो अलिक ओह्रालो भयो होला हौ होइन, यहाँनिर
रोप्नुपर्ने बिरुवाहरू चाहिँ लिएर आइराख्नु भएको छ।
अलिक ओह्रालो भयो होला मम्मी, यहाँ चाहिँ ल
ल, विभिन्न किसिमका फलफुल साथै अन्य बिरुवाहरू उहाँहरूले बोकिराख्नु भएको छ।
यहाँ चाहिँ अलिक राम्रो रहेछ हौ माटो। अम्बक भन्दा पनि अलिक सुरुवातको बोट चाहिँ अलिक राम्रो रोप्नु है, कि आँपहरू अलिक लिचीहरू
यहाँनिर वृक्षारोपण
त्यो अलि हाल्नुपर्छ।
यो वन नेपालको यो वनमा जोगाउनुपर्छ नाराका साथ नेपाली काङ्ग्रेसले चाहिँ यसरी वृक्षारोपण गर्दछ। यो कार्यालय के भन्न चाहनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु।
आज यो वृक्षारोपण कार्यक्रमको विषयमा अलिक विस्तृत रूपमा जानकारी चाहिँ गराइदिनको लागि धरान ५ बाट लक्ष्मी लिम्बू हुनुहुन्छ। सर नमस्कार, आजको कार्यक्रमको विषयमा जानकारी गराइदिनु पर्यो।
नमस्कार। सर्वप्रथम त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब यो हाम्रो चाहिँ आजको वृक्षारोपण कार्यक्रम चाहिँ हाम्रो धरान ५ नेपाली कांग्रेस कमिटीद्वारा चाहिँ तय गरिएको हो होइन। र यस कार्यक्रम तय गर्दै गर्दाखेरि चाहिँ अब हामी मात्रै पनि अब गर्दै गर्दा अलिकति पूर्ण हुन्छ भन्ने छैन। हामीले जति पनि होइन रहनुहुने होइन, जति पनि नेपाली कांग्रेसका टिमदेखि लिएर चाहिँ प्रदेशको महामन्त्री होइन, अब सङ्घको उम्मेदवार सुरेन्द्र गोले र त्यस्तै महाधिवेशन प्रतिनिधि सबै विविध व्यक्तित्व लागेर आज होइन यस वृक्षारोपण कार्यक्रम गर्नुपर्छ भन्दै गर्दा कहाँ गर्ने भनेर भन्दै गर्दा हामीले चाहिँ हाम्रो सामुदायिक वन निशानदेवी सामुदायिक वन अन्तर्गत होइन हामीले चाहिँ आज यो कार्यक्रम गर्न गएको। हाम्रो पनि यो अब आजदेखि आज सुरुवात गऱ्यौँ होइन। आज हामी पहिलोचोटिमा अलिकति कम्ती मात्रामा पनि छौँ है, तर अब यो कन्टिन्यू गर्ने क्रम अथवा हुँदै गर्दाखेरि हाम्रो क्षेत्र हाम्रो वनमा चाहिँ अलिकति वृक्षारोपण रोप्नुपर्छ होइन। बोट बिरुवा अलिकति मासेको कारणले गर्दा होइन, अब जति पनि यो बोट बिरुवाहरू हुँदै गर्दाखेरि भोलिको दिनमा एउटा चाहिँ हामीले चाहिँ अगुवाई गरिसकेपछि भोलि दिनमा हामीले अगुवाई गरिसकेपछि अन्य व्यक्तित्वहरू पनि होइन हाम्रो 5 वार्डवासीमा होइन धेरै अब क्षेत्रफल यस्तै भौगोलिक यस्तो विकट अप्ठ्यारोहरू पनि छ होइन। त्यही भएको कारणले गर्दाखेरि यस्तो क्षेत्रहरूमा चाहिँ कम्ती पनि बाढी पहिरो अथवा पहिरोहरू पनि जाने भएको कारणले गर्दाखेरि होइन, त्यही भएको कारणले हाम्रो जङ्गल हाम्रो वातावरण हाम्रो क्षेत्र जोगाइ राख्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ जनचेतना होस् भन्ने तरिकाले पनि आज यो कार्यक्रम गरेको
आज पहिलो पटक हो यो वृक्षारोपण कार्यक्रम?
होइन। हामीले त योभन्दा अगाडि पनि हामीले वृक्षारोपण होइन हामी वार्डले नै चाहिँ अलिअलि आयोजना गरेर अन्त्यतिर पनि रोपेको, तर आज चाहिँ सबैलाई चाहिँ कम्तीमा होइन नेपाली कांग्रेसको सिङ्गो धरानको टिमलाई पनि अलिकति होइन यसो केही गर्नुपर्छ है होइन, नगरी हुँदैन, केही कुराहरू अथवा केही कामहरू नगरी सम्भव छैन।
हजुर हजुर।
तर अब आउँदो दिनमा चाहिँ नगरी हात बाँधेर बस्नेलाई काम छैन र काम गर्नुपर्छ, काम गरेर अगाडि बढ्नैपर्छ भन्ने चाहिँ उद्देश्यले यो कार्यक्रम पनि होस् भन्ने तरिकाले तय गरेको
अब के छ यस्ता किसिमको कार्यक्रमहरू चाहिँ तपाईँहरूले सधैँ कन्टिन्यू गर्नुहुन्छ कि के छ, कस्तो तरिकाले योजना बनाउनु भएको छ?
होइन। अब हामीले त कन्टिन्यू गर्ने हो, यो हामीले सुरुवात गरेपछि हामीले चाहिँ त्यो त्यतिकै रोक्ने कुरो होइन। हामीले चाहिँ अब आजदेखि सुरुवात गऱ्यो, हामी कन्टिन्यू दिन्छौँ, कन्टिन्यू दिने हो।
कसरी योजना बनाउनु भएको छ? हप्तामा यस्तो खालको कार्यक्रम ल्याउनुहुन्छ कि तपाईँको मासिक रूपमा ल्याउनुहुन्छ कि वार्षिक रूपमा ल्याउनुहुन्छ कि के छ?
अब यस्तो हुन्छ, अब यो हामीले वार्षिक रूपमा भरि त हामीले गर्न सकिँदैन, किनभने मासिकमा चाहिँ गर्न सकिन्छ होइन।
हजुर।
अब हामीले चाहिँ हिउँदोमा अब बोट बिरुवाहरू नबाँच्ने, अहिले बर्खायाममा चाहिँ अलिकति पानीको मात्रा होइन, जमिन पनि अलिकति चिसो ओसिलो भएको कारणले गर्दाखेरि अहिले यो अब कम्ती नै पानी पर्ने अथवा यो अलिकति चिसो मौसमभरि चाहिँ हामीले गर्ने हामीले एउटा जमर्को अथवा एउटा निर्णय गरेका छौँ।
हजुर। भनेपछि यहाँहरूले चाहिँ अब यो किसिमको गतिविधिहरू चाहिँ अलिकति निरन्तर गर्नुहुन्छ भन्ने कुरा हो।
एकदम निरन्तर हो।
अब तपाईँहरूले चाहिँ यसरी वृक्षारोपण जस्ता कार्यक्रम, सरसफाइ जस्ता कार्यक्रमहरू पनि केही गरिएको देखियो होइन, यो चाहिँ तपाईँहरूले कसरी चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा मानसिकता बनाउनु भयो?
हजुर हजुर हजुर। होइन, यो मानसिकता बनाइराख्नु भन्दा पनि यो त हाम्रो परापूर्वकालदेखि नै हो होइन। कम्तीमा पनि अब हामी एउटा चाहिँ गाउँठाउँ अथवा हाम्रो ठाउँमा बसिराख्दाखेरि होइन कम्तीमा पनि कसले गर्छ के गर्छ भनेर चाहिँ आफू अर्काको हेरिराख्ने भन्दा पनि आफै अग्रसर भएर गरिसकेपछि होइन जसले राम्रो काम गर्छ त्यसको त कम्तीमा पनि होइन यसो गर्नुपर्ने रहेछ हुने रहेछ भन्ने त हुन्छ नि त मानिसमा उदाहरण होइन।
हजुर। हजुर।
त्यही भएको कारणले गर्दा हामी एउटा समुदाय, हामी एउटा चाहिँ गाउँठाउँमा हुँदै गर्दा रहँदै गर्दा बन्दै गर्दाखेरि कम्ती हामीले त्यसै गर्दै गर्दा हामीले राम्रो काम गऱ्यौँ भने त होइन जोसुकै होस् न भोलि चाहिँ हुने रहेछ, गर्दाखेरि असम्भव केही छैन रहेछ भन्ने त हुन्छ नि त।
ओहो।
त्यही भएको कारणले गर्दाखेरि उदाहरण पेस गर्नैपर्छ, हुनुपर्छ, निरन्तर गर्नैपर्छ भन्ने तरिकाले पनि हामी लागिरहेछौँ
आजको कार्यक्रममा चाहिँ सहभागिताको हिसाबले कुराकानी गर्दाखेरि चाहिँ आज नेपाली कांग्रेस वडा नम्बर ५ को कमिटी मात्रै हुनुहुन्छ कि अन्य पनि हुनुहुन्छ सहभागी?
होइन। यो जस्तै हामी अब हामीले चाहिँ आयोजना गरेको, हामी आयोजक हो होइन।
हजुर।
धरान ५ नेपाली कांग्रेस कार्य समिति र जस्तै यसमा चाहिँ अन्य राजनीतिक दल के अरे चाहिँ अन्य पार्टीको होइन व्यक्तित्व होइन, यहाँभन्दा माथि जस्तै धरान उपनगरपालिकाको अब सभापति श्याम पोखरेल दाई हुनुहुन्छ होइन, प्रदेश महामन्त्री श्याम उयो के अरे चाहिँ उमेश थापा हुनुहुन्छ होइन, महाधिवेशन प्रतिनिधि सुभाष दाई हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर हजुर।
अब जस्तै अब के अरे चाहिँ धरान उपनगरपालिकाको सचिव हिमाल श्रेष्ठ हुनुहुन्छ होइन। त्यस्तै ल्याएर चाहिँ तपाईँको उहाँ के अरे चाहिँ जितेन्द्र राई हुनुहुन्छ सचिव होइन। त्यस्तै अस्ति भर्खर सङ्घको उम्मेदवार सङ्घमा लड्नुभएको सुरेन्द्र गोले पनि हुनुहुन्छ होइन। उहाँ अहिले हालचालै क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरू पनि सबै आउनुभएको छ। यो आजको कार्यक्रम यस्तो छ है भनेर चाहिँ हामीले सेड्युल जुन उहाँहरूलाई चाहिँ दिएको थियौँ त्यो अनुसारले उहाँहरूको उपस्थिति पनि रहेको छ।
अब यो किसिमको कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ स्थानीय चुनाव नजिकिँदैछ, त्यसको निम्ति चाहिँ तपाईँहरूले काम गर्नुभएको भन्ने खालको कुराहरू पनि आउँछन्, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, होइन त्यो त बिल्कुलै होइन। चुनाव त आउँछ जान्छ, यो त हाम्रो गाउँठाउँ हो नि। हामी त यहाँ चाहिँ अब हाम्रो अब जन्मजातै त हाम्रो अन्त कतै भयो होला होइन, कतै भयो होला, तर हाम्रो त कर्मथलो हाम्रो ठाउँ होइन, जे भए पनि अब यो चुनाव त मैले भने नि आउँछ जान्छ, केही समय आउँछ जान्छ, तर त्यो चुनावभन्दा पनि ठुलो कुरो त हाम्रो वातावरण, हाम्रो होइन, हाम्रो चाहिँ कम्ती बसे हाम्रो क्षेत्र चाहिँ कम्ती पनि एउटा चाहिँ एकदम पारदर्शी अलिकति राम्रो हुनु पर्यो जस्तो लाग्छ।
अँ अँ
चुनाव त आउँछ जान्छ, जो पनि होइन, अब कांग्रेस एमाले माओवादी होइन, अहिले घन्टी छ, अहिले श्रम संस्कृति छ, जो पनि होइन, जस्तै धरान ५ मात्रै चाहिँ विकास गर्छु भनेर उहाँहरू आएको हुँदैन होइन, नगरदेखि ल्याएर चाहिँ प्रदेशदेखि ल्याएर चाहिँ सङ्घ सबै आएको हुन्छ, तर सबै गर्ने नै भने तर त्यो हुँदै गर्दा पनि यो त हाम्रो त एउटा चाहिँ कम्ती पनि एउटा चाहिँ घरेसी समझदारी हो।
अँ अँ अँ
यो कम्ती पनि हामीले गर्दै गर्दा, हामीले राम्रो गर्दा गर्दा हामीलाई भोलिको दिनमा साथ सपोर्ट पनि हुन्छ, उहाँहरूले राम्रो गर्ने उहाँहरूलाई पनि सपोर्ट गर्ने हो।
अँ।
त्यो तरिकाले हाम्रो त्यो कुनै पनि चुनावलाई लक्षित गर्ने कार्यक्रम होइन।
चुनावलाई लक्षित गरेर चाहिँ यस्तो किसिमको सङ्गठित कार्यक्रम चाहिँ होइन भनेपछि।
होइन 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 होइन, यो
तर त्यस्तै किसिमको आरोप लाग्छ नि, किनभने यो पार्टीले गर्ने कार्यक्रममा चाहिँ प्राय म्याक्सिमम चाहिँ अब चुनाव नजिकिँदैछ, यसरी नेताहरूले चाहिँ अब अनेक किसिमको नाटक फन्डाहरू ल्याउन थाले भन्छन् नि।
होइन। हजुर होइन, त्यसमा त अब बिल्कुलै हामी सहमति छैन, किनभने चुनाव मैले अघि पनि भने नि तपाईँलाई आउँछ जान्छ होइन, सबैले गर्छु भन्छ, सबैले गर्ने भन्ने नै हो होइन, सबैको एजेन्डा।
हजुर हजुर
तर हामीले चाहिँ कम्ती अब आउने चुनावको लागि यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर त्यो होइन। भोलिको दिनमा अहिले तपाईँ हाम्रो माझ रहनुभएको छ होइन, अब अहिले हामीले सुरुवात गरेको छौँ होइन, आज तपाईँको चाहिँ 7 गतेको दिन होइन, साउन 7 गते भएन, अब हामी फेरि के अरे चाहिँ भदौ 7 गते पनि गर्ने कोसिस गरिरहेछौँ।
हजुर।
असोज कम्ती नै हामीले कम्ती यो बर्खायाममा चाहिँ कम्ती नै हाम्रो यो वन जङ्गलमा पनि होइन पानी अलिकति केही मात्रामा पनि रहने अथवा पानी परेकोले भिजेर अलिकति माटो पनि अलिकति ओसिलो राम्रोपन हुने भएको कारणले गर्दाखेरि यो कार्यक्रम हामी निरन्तर गर्नेछौँ। तर हामीले कुनै पनि त्यो चुनावबाजी यो फन्डाबाजी गर्नेको लागि चाहिँ होइन। भोलि तपाईँले देख्नुहुन्छ यो कम्तीमै के हुँदैछ कसो हुँदैछ, उहाँहरूको आफ्नो काम विवश आफ्नो बाध्यता नहोला, हामी त आउँछौँ नि त, हाम्रो स्थानीय हाम्रो यो गाउँठाउँमा चाहिँ हामीले चाहिँ के गर्ने कसो गर्ने त हामीलाई पनि अलिक थाहा हुन्छ, अलिकति ज्ञान भएकोले गर्दाखेरि त्यो हो।
आज यो वृक्षारोपणमा चाहिँ के कस्तो किसिमको बोट बिरुवाहरू लाउँदै हुनुहुन्छ त यहाँले?
अहिले हामीले चाहिँ हजुर
कति सङ्ख्यामा छ आज विशेष गरी कति सङ्ख्यामा रोप्दै हुनुहुन्छ, कुन
कति सङ्ख्यामा रोप्दै हुनुहुन्छ, के कति रोप्दै हुनुहुन्छ?
अहिले हामीले चाहिँ 45 देखि 50 होइन, तपाईँको हामीले चाहिँ यो के अरे चाहिँ हाम्रो लिचीको बिरुवा, आँपको बिरुवा होइन, अम्बकको बिरुवा, अन्य विभिन्न प्रजातिको बिरुवाहरू छन्
हजुर। यसलाई संरक्षण गर्ने केही तपाईँहरूको योजनाहरू छ? यसलाई अब रोपेर मात्रै भएन, स्याहार सुसार पनि गर्नु पर्यो होला, संरक्षण गर्नको लागि केही तारजाली पनि व्यवस्था गर्नु पर्यो होला, के छ?
होइन। हामीले यो बिरुवा रोपेर यसरी हामीले गऱ्यौँ भनेर त्यो देखाउनु मात्रै आएको होइन।
हजुर।
हामीले यो रोपिसकेपछि यसको चाहिँ कम्तीमा नि गोडमेल पनि गर्ने अथवा यसको वरिपरि जति पनि यसलाई चाहिँ संरक्षण गर्नको लागि हामीले तारजाली पनि लिएर आइसकेको छौँ। त्यो अहिले पनि के अरे चाहिँ त्यसको वरिपरि घेराबारा गर्छौँ।
यो वृक्षारोपण कार्यक्रममा यसरी सहभागी हुनुभएको छ होइन, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई कसरी हेरिदिनको लागि अनुरोध गर्न चाहनुहुन्छ, के छ तपाईँको आफ्नो विचार पनि बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त मैले फेरि पनि आफ्नो अब होइन देश विदेशमा रहने अथवा हामी गाउँठाउँमा रहने होइन, हाम्रो धरान नगरपालिका जति पनि हामी छरेर बस्नु हुने होइन, आमा दाजु बुवा दिदी बहिनी सम्पूर्णलाई के भन्न चाहन्छु भने यो कुनै पनि हामीले चाहिँ होइन अब आउने चुनावको लागि यस्तो खालको चाहिँ काम हो उस्तो भन्ने खालको चाहिँ कसैले प्रचार त्यो खालको होइन। किनभने मैले भने अघि पनि भने चुनाव भनेको आउँछ जान्छ होइन, तर आफ्नो वातावरण आफूले कायम गर्न त आफू लाग्नु पऱ्यो नि त होइन, अरूले आएर त दिँदैन।
हजुर। हजुर
त्यही भएको कारणले गर्दाखेरि हामी यस क्षेत्रमा आज यस निशानदेवी सामुदायिक वन अन्तर्गत हामी चाहिँ सिङ्गो नेपाली कांग्रेसको टिम आएर चाहिँ यसरी बोट बिरुवा रोप्दै गर्दा होइन, हामीले गरेको कार्यहरू, हामीले गरिरहेको कार्यक्रमहरू सही तरिका अथवा राम्रो लाग्छ भने तपाईँहरूको पनि साथ सहयोग होस् होइन, तपाईँहरूको पनि उपस्थिति होस्।
हजुर।
कुनै हामी राजनीतिकरण नगरौँ होइन, हामी स्वतः हामी होइन सिङ्गो अब नेपाली दाजुभाइ अथवा जुन जुन चाहिँ जात जाति जेसुकै भए पनि हामी मिलेर बसेको एउटा वातावरण हो। त्यसलाई चाहिँ कसरी होइन अझै राम्रो बनाउन सकिन्छ, अझै गाउँघरमा अथवा हाम्रो ठाउँमा कसरी यसलाई चाहिँ सही दिशातिर लान सकिन्छ, त्यो तरिकाले चाहिँ जानुपर्छ भन्ने हो। र राजनीतिकरण कसैले पनि नगरौँ, कसैले पनि गर्ने काम नगरौँ, किनभने राजनीति भनेको हुन्छ जान्छ होइन। भोलिको दिनमा हामी यस ठाउँमा बस्ने, हामी यस ठाउँमा रहने। त्यही भएको कारणले गर्दा मैले जति पनि यहाँ हाम्रो चाहिँ एउटा कार्यक्रम हुँदै गर्दा, आज वृक्षारोपण कार्यक्रम हुँदै गर्दा स्वदेशमा बस्नुहुने जो आमा बुवा दाजुभाइ हुनुहुन्छ होइन, आफ्नो इष्टमित्र सबै छँदैछन् र देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई पनि होइन यस्तो खालको कार्यक्रम हुँदाखेरि सबैको साथ सहयोग होस् भन्न चाहन्छु उहाँहरूलाई पनि।
तपाईँको परिचय चाहिँ खुलाइदिनुहोस् त।
म चाहिँ लक्ष्मी लिम्बू, म नेपाली कांग्रेसको अहिले 5 नम्बर वार्डको उपसभापति र तरुण दल प्रदेश 1-1 को तरुण दल सभापति र अहिले चाहिँ हालसाल चाहिँ म देउराली खानेपानीमा अध्यक्षको रहेको छु।
हजुर हजुर, अध्यक्ष हुनुहुन्छ। ल हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
नेपाली कांग्रेस धरान ५ को आयोजना भएको वृक्षारोपण कार्यक्रम का अतिथि श्री नेपाली कांग्रेस महासमिति सदस्य साथै पूर्व नगर प्रमुख श्री तिलक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक।
माइक लगाउनु न, माइक लगाउनु न हामी।
धन्यवाद। कार्यक्रमको उद्घोषक यस वडाका पार्टीका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिका सभापति कुमार देवानज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति सुनेता तामाङ गोलेज्यू, महासमिति सदस्य पूर्व नगर प्रमुख तिलक राईज्यू, महासमिति सदस्य सुभाष राईज्यू, त्यसै गरी धरान उपमहानगर कार्य समितिका सभापति श्याम पोखरेलज्यू लगायत पार्टीको विभिन्न तहमा रहनुभएका साथीहरू हुन्छ। यहाँ धेरै पदमा रहनुभएका साथीहरू, मैले सबैलाई एकमुष्ट रूपमा सम्बोधन गरेँ। सबै साथीहरूलाई जय नेपाल। आज नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिले 44औं बीपी स्मृति दिवसको अवसर पारेर आज यो धरान 5 को आप्टारमा जुन सामुदायिक वनमा जुन फलफुल वृक्षारोपण फलफुल र जुन कार्यक्रम आयोजना गरेको छ, यसका लागि म नेपाली कांग्रेस कोशी प्रदेश कार्य समिति तर्फबाट यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो कार्य गरिरहनु भएको छ। विशेष गरी नेपाली कांग्रेस केन्द्रले अहिले ग्रिन टेबल भनेर हामीले निरन्तर रूपमा पार्टीको केन्द्रले हरेक हप्ता एउटा संवाद कार्यक्रम राखिरहेको छ र हिजो मात्रै ग्रिन रन कार्यक्रम सम्पन्न भयो। र कांग्रेसको अहिले केन्द्रको एउटा नीति छ, विशेष गरेर जलवायु परिवर्तनको कारणले गर्दाखेरि जुन समुदायमा जुन असर परेको छ मान्छेको आर्थिक, सामाजिक, शारीरिक हरेक क्षेत्रमा र आर्थिक रूपमा जुन एउटा भयावह स्थिति ल्याएको छ, यसको सचेतना कार्यक्रमका लागि र यसबाट बच्ने उपायका लागि नेपाली कांग्रेसले जुन अहिले ग्रिन टेबल कार्यक्रम आयोजना गर्छ विभिन्न क्षेत्रमा, विभिन्न सेक्टरहरूमा होइन, र जलवायु परिवर्तन सम्बन्धी जुन एउटा कार्यक्रम राष्ट्रव्यापी रूपमा कार्यक्रम गर्छ, त्यही कार्यक्रमको एउटा उसमा अङ्गको रूपमा नेपाली कांग्रेस धरान नगर कार्य समिति, क्षेत्र कार्य समिति, प्रदेश कार्य समितिको चाहिँ तपाईँको कोअर्डिनेसनमा, निर्देशनमा जुन आज 5 नम्बर वडा कार्य समितिले जुन कार्यक्रम राखेको छ, यो अत्यन्तै समय सान्दर्भिक कार्यक्रम राखेको छ। यसका लागि म 5 नम्बर वार्डका सिङ्गो नेपाली कांग्रेस परिवारप्रति पुनः एकपल्ट विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु छ, नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समिति अहिले पछिल्लो समय एकदम समुदायमुखी कार्यक्रमहरू लिएर समुदायमा गइरहेको छ। वास्तवमा कांग्रेस जानुपर्ने समुदायमा समुदायको दुःख सुखमा कांग्रेस भिज्नुपर्दछ र जहिले पनि पिपुल फर्स्ट, समुदाय फर्स्ट भन्ने कांग्रेस गरेको छ। 5 नम्बर वार्डको चाहे हरेक क्षेत्र होस्, चाहे यो विपदको विशेष गरेर 5 नम्बर भौगोलिक दृष्टिकोणले पनि अति विकट छ होइन, भनावल छ र यहाँ अति सङ्कटासन्न समुदाय रहने भएको हुँदा यहाँको सङ्कटासन्नतालाई होइन तपाईँको उत्थानशील समुदाय निर्माण गर्नका लागि नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिले जुन पहल र प्रयास गरिरहेको छ, यो पुनः हामी सबै कांग्रेस जनले, सबै कांग्रेसका कमिटीका साथीहरूले, सबै कांग्रेस नेताहरूले यो सिक्नुपर्ने हो। देशव्यापी रूपमा सबै कांग्रेसले सिक्नुपर्ने हो। पुनः यहाँ हाम्रो कुमार देवानजी लगायत सबै उहाँको टिमलाई विशेष आभार व्यक्त गरेर यो 44औं बीपी स्मृति दिवसको अवसरमा वृक्षारोपणको भव्यताका साथ सफलताको शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेस कोशी प्रदेश महामन्त्री श्री उमेश थापाज्यूलाई उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ र त्यस्तै गरी आजको यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन म नेपाली कांग्रेस धरान उपमहानगरपालिका वडा नम्बर 5 का सभापति श्री कुमार देवानज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक रमेश मगर, नेपाली कांग्रेस धरान 5 को सचिव पनि बिदा हुन चाहन्छु। धन्यवाद। औपचारिक भन्नु।
हस् त, धन्यवाद रमेश भाइलाई। र आजको यस वृक्षारोपण कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र साथीहरू, त्यस्तै गरी पत्रकार साथीहरू र हाम्रो प्रहरी साथी, आजको यस कार्यक्रम वृक्षारोपण हामीले गर्दै गर्दाखेरि जुन हामीले यो फलफुलको बोट बिरुवा अब रोप्ने चाहिँ हामीले यो जङ्गल क्षेत्रमा चाहिँ अब किन गर्ने हो भन्दाखेरि चाहिँ अब तपाईँको हामीले चाहिँ यो फलफुललाई चाहिँ अलिकति अब वन जङ्गली जनावरहरूलाई पनि केही राहत पुगोस् भन्नुको लागि चाहिँ हामीले यो वृक्षारोपण गर्नु लागेको हो। अनि त्यसै गरी अब हामीलाई अब यो जति पनि अब हामीलाई बिरुवाहरू सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अनि यहाँनिर अब जस्तै अब मेरो टिममा हाम्रो नेपाली कांग्रेसको धरान 5 को समितिको मेरो टिमलाई सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ सम्पन्न भएको घोषणा गर्दै अब अहिलेको सुरुवात चाहिँ अब हाम्रो प्रमुख अतिथिबाट बिरुवा रोपेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
हाम्रो प्रमुख अतिथिज्यूले वृक्षारोपण गर्ने सुरुवात।
ल, यसरी चाहिँ कोशी प्रदेशका महामन्त्री उमेश थापाज्यूबाट बिरुवा रोपेर चाहिँ
यो त के आँप है, आँपको
यो
यो लिचीको
वृक्षारोपणको।
लिची हो, यो विशेष गरेर जङ्गली जनावर बाँदरको लागि, बाँदरले अत्यन्त दुःख दिएको छ धरान उपमहानगरपालिकामा होइन।
लिचीको बिरुवा बाँदरको लागि
त्यो पनि एउटा विपदको अवस्था छ, विपद निम्त्याइरहेको छ। त्यसको रोकथामको लागि पनि यसले सहायक हुन्छ, राम्रो हुन्छ।
एकदम राम्रो।
नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समितिले अत्यन्त राम्रो काम गरेको छ। यसका लागि मुरी मुरी धन्यवाद, धन्यवादको पात्र छ नेपाली कांग्रेस 5 नम्बर वडा कार्य समिति।
एकछिन एउटा फोटो खिचिदिनु त।
ल है त, रेडी 1 2 3 गो। फेरि एकचोटि है त, रेडी 1 2 3।
ल, र दर्शक महानुभावहरू, यसरी चाहिँ आज यो सामुदायिक वन परिसरमा चाहिँ विभिन्न किसिमको फलफुल, आँप, लिची जस्ता बिरुवाहरू चाहिँ वृक्षारोपण गरिरहेको छ।
पूर्व वडा
जाली यहीँ माथि
यहाँले देखिराख्नु भएको छ। आज को वृक्षारोपण चाहिँ निकै।
मिसे जाली पनि हामी ल्याएर आउँछ। विष्णु त जाउँ त, चारजना जाउँ त।
जाली त लाउनै बाँकी छ त।
जाली अब यहाँनिर चाहिँ तपाईँको
पहिलेको कुरा हो।
ल, यहाँ चाहिँ आँपको बिरुवा यसरी लगाइसक्नु भएको रहेछ। यो चाहिँ कलमी गरे हो कि क्या हो यो? हजुर दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ यो बोट बिरुवालाई उहाँहरूले चाहिँ यसरी तार जालीले सुरक्षित तवरले चाहिँ यसरी घेर्नु भएको छ। ल, यति गरिसके पछाडि चाहिँ एकदम सुरक्षित हुने भयो। एकदम राम्रो खालको तार जाली पनि लाउनु भएको रहेछ उहाँहरूले। ल, यति भइसके पछाडि चाहिँ निकै सुरक्षित हुन्छ रोपिएको यो जुन फलफुलका बोट बिरुवाहरू छ। ल, यसरी तार जाली पनि राखिएको रहेछ।
यहाँ हाम्रो प्रहरी साथीभाइहरूको प्रत्यक्ष सहकार्य छ।
ल, उहाँ चाहिँ यो देउराली अस्थायी प्रहरी चौकीबाटै हुनुहुन्छ होला होइन उहाँहरू पनि? ए ल सर नमस्कार। आज यो वृक्षारोपणमा हजुरहरूको पनि सहभागिता देखियो, कस्तो महसुस भइरहेछ हजुरहरूलाई?
वृक्षारोपण भनेको राम्रो हो, हामीलाई पनि एकदम खुसी लागेको छ।
हजुर, यहाँ यसो रेखदेख गर्नको लागि कस्तो के भइरहेछ भन्ने हिसाबले सहभागी हुनुभएको छ। ल हस्, धन्यवाद सर। र आज चाहिँ यो जुन रोपिएको वृक्षारोपण गरिएको बिरुवाहरू जुन छ विभिन्न किसिमका फलफुललाई चाहिँ यसरी उहाँहरूले व्यवस्थित गर्नको लागि चाहिँ तार जाली लगाउँदै हुनुहुन्छ। ल चट्टसँग लगाइदिनुहोस् सर। यति भइसके पछाडि चाहिँ सुरक्षित हुने भयो नि त। यहाँ तपाईँको यो गाई बाख्राहरू यसो चर्न त दिनुहुन्न होला?
होइन, यसलाई
होइन, कस्ता भ्याउँछ, ठिक्क हुन्छ। भ्याउँछ भ्याउँछ।
यो बिरुवा रोप्नु मात्रै भएन क्या, यसलाई चाहिँ अलिकति संरक्षण गरेन भने चाहिँ अर्थै नहुँदो रहेछ।
सुरक्षित पनि गर्नु पर्यो। यहाँ फेरि चरनको लागि गाई बस्तु बाख्रा पनि छिर्छन् कि कस्तो छ?
छिर्छन् नि, किन अब त्यो त्यसैको लागि यो
त्यसैको लागि त यो बेरेको।
हो।
अलिकति अब हुन त हामी अलिक पढेकै हौँ, त्यति थाहा त छैन, र पनि अब हामीले चाहिँ पहिले पूर्व तयारी नै गर्नु पऱ्यो भनेर नि।
हो हो हो। ल, एकदमै राम्रो काम गरिराख्नु भएको छ। यो रोपेर मात्रै भएन, यसलाई चाहिँ सुरक्षित पनि गर्नुपर्छ।
रोप्न त यो विगतको 2 वर्ष अगाडि पनि हामीले एउटा के संस्थाबाट पनि रोपेका थियौँ, तर अहिले म 2 वर्ष पछाडि आउँदा केही पनि देखिनँ त्यो रोपेका थियौँ, तर अहिले चाहिँ जे होस् त्यही भएर चाहिँ यो
ए, यही ठाउँमा गर्नुभएको थियो? हजुर। त्यतिखेर चाहिँ यस्तो सुरक्षा कवच चाहिँ लाउनु भएन रहेछ।
थिएन, रोपेको मात्रै थियौँ। यो पाला चाहिँ हाम्रो साथीभाइ यसो पार्टीको तर्फबाट चाहिँ यसरी चाहिँ गरौँ भनेर चाहिँ राम्रो सरसल्लाह भयो। त्यसले गर्दा चाहिँ एकदम यो चाहिँ यति भएपछि अब यो केहीले पनि बाख्रा बस्तुहरूले पनि बिगारेन है, एकदम राम्रो होला जस्तो लागिरहेछ नि।
हजुर। हजुर चाहिँ कहाँबाट आउनुभयो खास?
म यहीँ धरान देउराली नै हो, नेपाली कांग्रेस
देउराली नै हो? ए, 5 नम्बर नै पर्छ नि पर्नु त होइन?
5 नम्बर नेपाली कांग्रेसको वडा सचिव।
ए, वडा सचिव। ए ल, यसरी चाहिँ उहाँहरूले वृक्षारोपण गरेर त्यसलाई सुरक्षित गर्नको लागि तारजाली गरिराख्नु भएको छ।
आफै झिकिन्छ भाइ घरिघरि।
ल, अब चाहिँ लगभग लगभग सकिँदै गयो हो कि के छ यो वृक्षारोपणको बोट बिरुवाहरू चाहिँ?
अब सकिन्छ अवस्था, अब थोरै 4-5 वटा होला
ए, केही थोरै बाँकी छ है। यो खाली ठाउँ चाहिँ निकै छ कि क्या हो?
रोप्ने क्रम जारी छ। निकै छ। अब यो क्षेत्र चाहिँ माथि डाँडादेखि यता मुनि चाहिँ अलिकति राम्रो भिरालो भिरालो होइन, पानीहरू पनि नजम्ने होइन, अलिकति यो संरक्षण भएकै क्षेत्र भएकोले गर्दाखेरि यहाँ रोप्दा चाहिँ अलिकति उपयुक्त हुन्छ कि भनेर चाहिँ त्यो गरेको हामी।
हजुर। अँ। अह, यतातिर बाँदर चाहिँ कतिको आउँछ हौ सन्तोष सर?
बाँदर त अब यहाँ मुनि चाहिँ होइन होइन, त्यो उता पल्लोपट्टि अलिकति यता मकैहरू रोपेकोतिर यता उता चाहिँ छ होइन, यो पाखा यति चाहिँ छैन, पल्लोपट्टि र यतापट्टि चाहिँ छ।
अँ। हजुर। ए हे, आउन खासै आउँदैन यतातिर चाहिँ।
अहिले खास चाहिँ त्यति छैन।
ल, यसरी चाहिँ उहाँहरूले यहाँ चाहिँ यो चाहिँ के को बिरुवा यो?
ल
हो त दाइ नि
अम्बको यो
अम्बकको हो। ल, अम्बकको रोपिसक्नु भएछ। यहाँनिर केराको बोट पनि रोप्नु भएको छ, यता आँपको, लिचीको। आज चाहिँ यो फलफुलभन्दा बाहिरको कुरा छैन है,
फलफुलभन्दा बाहिर कुरा छैन, फलफुलै
सबै फलफुलै हो होइन? ए, आज लगाउनु भएको छ।
यो एउटा रोप्छु।
एकदमै।
ल, अझै अब केही 4-5वटा बिरुवा चाहिँ लाउन बाँकी भन्ने कुरा छ। बिरुवा चाहिँ यहीँ रहेछ नि त। र केही साथीहरूले चाहिँ यसरी बारबेर पनि गरिराख्नु भएको छ, यसले चाहिँ सुरक्षित हुन्छ। ल
ठिक छ दाइ।
ल दर्शक महानुभावहरू, आजको यो वृक्षारोपण कार्यक्रमको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। लगभग अन्त्य अन्त्य पुगिसकेको छ।
धन्यवाद तिमीलाई बुहारीलाई धेरै धेरै।
र यति भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको वृक्षारोपण कार्यक्रम चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म भीम लिम्बू बिदा हुन चाहन्छु। हस्, धन्यवाद।